नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्चमा तपाईँले गीत सङ्गीत र गीत सङ्गीत क्षेत्रभित्रका विविध चर्चा, जानकारी, कलाकारका प्रस्तुतिहरू र त्यो प्रस्तुतिको बारेमा पनि कलाकारका विभिन्न खालका पलहरू हुन्छन्, जानकारीहरू गराउनुहुन्छ। उहाँहरूका विचार, गीत सङ्गीतमा लाग्दाका सङ्घर्षका कुराहरू, सफलताका कुराहरू, सोच सपनाका कुराहरू विविध हुन्छन्। गीत सङ्गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकभाका, लोकनृत्य, लोकबाजा, लोक परम्पराका कुराहरू त्यो चर्चा गर्दै अघि बढ्दै हामी यसरी लोकमञ्चमा कलाकारसँगको विचारहरू प्रस्तुत गर्ने गरेका छौँ लोकमञ्च मार्फत। र आजको कार्यक्रममा हामीसँग एकजना कलाकार अतिथि गायिका हुनुहुन्छ, जसको स्वरमा केही गीतहरू छन्। अहिले केही वर्ष अगाडि पनि गीत सार्वजनिक गरेर अहिले पछिल्लो क्रममा पनि गीतहरू रेकर्डिङको क्रममा पनि हुनुहुन्छ, आइसकेका पनि छन् र आउने क्रममा पनि रहेका छन्। ती गीतहरूको सम्बन्धमा पनि केही चर्चा गर्छौँ र हामीसँग रहनुहुने कलाकार अतिथि गायिका सरगम ठकुरी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सरगमज्यू,
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छु। हजुर आरामै छ?
एकदम। के छ अहिले गीत सङ्गीतको कामहरू भइरहेछ अहिले पछिल्लो क्रममा पनि?
भइ नै रहेको छ सर। अहिले गीतहरू भइ नै रहेको छ, पेन्डिङमा छ, कोही केही आउने तयारीमा पनि छ।
ए ल ठिक छ, गीत सङ्गीतकै कुराहरू नै गर्दै अघि बढ्छौँ, त्यसको चर्चा अझै थप गर्छौँ हामी एक क्षणमा।
हस् हस् सर।
तपाईँ काभ्रेमा तपाईँको जन्म भयो होइन?
हजुर हजुर।
बाल्यावस्था उतै बित्यो। काभ्रेको कुन ठाउँमा कस्तो हो?
काभ्रेको हामीहरू चाहिँ भकुन्डेबाट अलिकति माथि हो। अनि बाल्यकाल त साधारण उतै बित्यो, गाउँमै बित्यो बाल्यपन चाहिँ। अनि पछिल्लो टाइम चाहिँ यो गीत सङ्गीतमा लाग्ने रहर त बाल्यकालदेखि नै थियो।
पहिलादेखि नै
मम्मीले गाइसिन्थ्यो क्या, मम्मी त घाँस दाउरा गरेर आफ्नो जीविका चलाउँदै आइसकेको, हामी मध्यम वर्गको मान्छे हौँ, त्यस्तो सम्पन्न पनि थिएनौँ, लो पनि थिएनौँ, ठिकै थियो। अनि मम्मीले जङ्गलमा जाँदाखेरि मलाई पनि सँगै लगिसिन्थ्यो। अनि जङ्गलमा गएर मम्मीले गीत गाइसिन्थ्यो क्या। मम्मीले गीत गाइसिँदाखेरि चाहिँ एकदम ध्यान दिएर सुन्ने क्या, सानोदेखि नै एकदम मिठो लाग्यो, मम्मीले नि मिठोसँग गाइसिन्थ्यो। अनि त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर सुन्थेँ। मम्मीले गीत गाइसिँदाखेरि नि मम्मीले मिठो गाइसिँदो रहेछ भन्ने त्यो बच्चापना पनि सोच्थेँ क्या म।
कस्ता खालका गीतहरू चाहिँ मम्मीले गाउनुहुने?
मम्मीले लोकगीतै गाइसिन्थ्यो।
लोकगीतमा कुन कलाकार अथवा कस्ता भाव भएका त्यो पनि केही अहिले पछि चाहिँ अनुमान गर्नुभयो?
मम्मीले चाहिँ रेशम थापा दाईको गीत गाइसिन्थ्यो। मम्मीले रेशम थापा दाईको त्यो आमा नवर्ष पर्खेर, रुमाले छचिनो यस्तै गाइसिन्थ्यो। अनि म सुन्थेँ अनि रमाइलो लाग्थ्यो।
भनेपछि विशेष प्रेरित चाहिँ तपाईँको मम्मीबाटै हुनुभयो है?
हजुर हो हो।
बेला बखतमा मम्मी सँगसँगै अथवा मम्मी नभएको बेलामा एक्लै अथवा आफू कतै हुँदाखेरि पनि आफूले पनि गाउने प्रयत्न गर्नुभयो होला, गुनगुनाउने?
त्यसपछि त सानै उमेरदेखि नै म गीत सङ्गीतमा एकदम रुचि राख्ने मान्छे। पछि के हुन्थ्यो भनेदेखि गीत सङ्गीतमा चाहिँ लाग्नुहुन्न, बिग्रिन्छ भन्ने यस्तो सोचाइहरू थियो। अनि मैले एउटा म्युजिक भिडियोमा म कति क्लासमा पढ्थेँ त्यो ठ्याक्कै याद छैन मलाई, एउटा बालापनको दिमाग भनौँ न, नाम चेन्ज गरेर पनि मैले खेलेको छु म्युजिक भिडियोमा, ताकि मलाई नचिनोस् भनेर।
किन त्यस्तो त्यो तवरले तपाईँले पहिला
हजुर पहिले त्यो त 7-8 पढ्ने बेला होला।
त्यो अवसर चाहिँ कसरी जुर्यो त्यो
त्यो चाहिँ डम्बर नेपाली सरले दिनुभएको हो। म डम्बर नेपाली सरलाई उहाँको गीतहरू सुन्ने क्रममा, हजुर हजुर, अनि उहाँले चाहिँ खुमन अधिकारी दाई र देवी घरती दिज्यूले गाइसकेको गीतमा खेल्ने अवसर पाएको थिएँ।
लोकदोहोरीको डम्बर नेपाली? ए
सुन्दर रिजलमा सुटिङ भएको थियो। त्यो चाहिँ मलाई चाहिँ अरूले चाहिँ देखोस्, मेरो परिवारले चाहिँ नदेखोस् जस्तो लाग्थ्यो कि मलाई, किनभने त्यहाँ गएको त म ढाँटेर गएको थिएँ नि त त्यहाँ जाँदाखेरि। अनि त्यो सम्झिन्छु अहिले पनि त्यो बेला।
पछि परिवारले थाहा पाउनु भयो कि भयो?
थाहा पाइसक्यो नि पछि, किन त्यो मान्छे देखेपछि त चिनिने भइहाल्यो नि।
के भन्नुभयो?
तर त्यस्तो केही त भनेको छैन पछि देखिसकेपछि त, ढाँटेको रहेछस् चाहिँ भनेछ्यो, त्यस्तो केही चाहिँ भनेको छैन।
भनेपछि गीत सङ्गीतप्रतिको झुकाव, गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर पहिल्यैदेखि
हजुर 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 हजुर।
सोच कल्पना है?
अनि त्यसपछि चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ अनि सिंहदरबारमा रेडियो नेपालमा अनि भोकल क्लास थियो, खुलेको थियो, अनि त्यहाँ गएर भोकल सिकेँ। अनि त्यसपछि हजुर हजुर भोकल सिकेँ मैले रेडियो नेपालमा।
ए त्यहीँ सिक्नु पनि भयो, पास पनि गर्नुभयो?
भोकल त्यहाँ गएर सिकेँ। अनि सिकेपछि पछि त्यहाँ स्वर परीक्षा पनि हुँदो रहेछ, भोकल टेस्ट पनि हुँदो रहेछ होइन। दिने क्रममा थियो, सेलेक्ट भयो कि भएन मलाई थाहा नै भएन।
ए,
पछि अब फेरि खुल्यो भने चाहिँ त्यहाँ जान्छु सोचेको छु, फेरि एकचोटि चाहिँ भोकल टेस्ट चाहिँ गर्छु नै भन्ने छ।
अभिनयतर्फ पनि रुचि थियो?
थियो, रुचि थियो, एकदमै थियो।
अभिनयमा विशेष के नृत्य अथवा चरित्र अभिनय कस्तो खालको?
म त्यस्तो त्यो नृत्यमा चाहिँ अलिक कम छु, अनि अरू चाहिँ नृत्य मात्र अलिक कम हो।
नत्र अरू अभिनयहरू रुने हाँस्ने होइन,
हजुर, अभिनयहरू चाहिँ त्यो चाहिँ मलाई अलिकता धेरै इमोसनल बनाउने चाहिँ स्याड सङहरूले अलिक स्लो टाइपकोमा चाहिँ अलिक धेरै एक्टिभ छु जस्तो लाग्छ।
त्यस्तो सुन्ने पनि पहिला त्यस्तै गर्नुहुन्थ्यो है?
हजुर, मैले पहिला
कस्तो कस्तो खालका गीतहरू?
खुमन अधिकारी दाईको गीत पनि, उहाँको गीत पनि स्याडमै गरेको छु क्या मैले। त्यो म्युजिक भिडियो पनि स्याड खालको थियो, अलिअलि याद छ मलाई। पवित्र मायामा दैवको तगारो भयो, त्यो समथिङ यस्तै के थियो कि त्यो गीत राम्रै थियो, त्यो गीत
ए,
त्यो थियो। अनि त्यसपछि चाहिँ अनि म धेरै पछि अनि फेरि त्यही बेलामा गोकुल राउत दाईलाई भेट भएको। गोकुल राउत दाईको है सानो सेतो घोडा सुनेर हुर्किएको भनौँ न, प्रेरित त त्यो गीतले पनि पार्छ कि। अनि त्यतिखेर मलाई त्यो गीत एकदम मनपर्ने, गोकुल राउत भन्ने मान्छे कस्तो होला भने जस्तो लाग्थ्यो। अनि रेडियो नेपालमा भोकल सिक्ने क्रममा ठ्याक्क दाईसँग भेट भयो। अनि अब पहिला नै गोकुल राउत कस्तो होला भन्ने त्यो गीत सुन्दाखेरि एकदम गीत सङ्गीतप्रति बढी झुकाव भएको म होइन। पछि दाईलाई भेट्दाखेरि खुसी लाग्यो। अनि दाईसँग एउटा गीत गर्ने मौका पनि पाएँ मैले, कम्पनी तोलाको भन्ने गीत गाइ पनि हालेँ।
कुरा गर्नुभयो तपाईँले, म तपाईँको गीतहरू सुन्छु, म पनि गीतप्रति चाहिँ एकदम झुकाव राख्छु भनेर, र सहयोगी मिलनसार त्यस्तो स्वभावको पनि हुनुहुन्छ उहाँ होइन?
हजुर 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 हजुर
ए, गोकुल राउतका गीतहरू सुन्ने पनि गर्नुहुन्थ्यो है, सानो चञ्चले यो मन त्यो बेलामा
हजुर हजुर, एकदम सुन्थेँ म। हजुर, म गीत यही नै भनेर म त्यो तोकेरै चाहिँ सुन्दिनँ। सुन्दा सुन्दा जुन गीत पनि मनपर्छ कि मलाई ढेउडा पनि मन परिरहेको हुन्छ, पूर्वको अनि सबै मन परि नै रहेको हुन्छ। हाम्रो पूर्वतिरको हुन्छ नि, सुदूर पूर्वको र सुदूरपश्चिमको पनि मनपर्छ मलाई। मलाई गीत मन नपर्ने भन्ने नै छैन क्या, सबै खालको मनपर्छ मलाई।
सबै खाले
आधुनिक ढेउडा पप जस्तो पनि मनपर्छ।
गीत सङ्गीतमा चाहिँ अब लाग्छु भनेर सुरुवातमा चाहिँ त्यति साथ नभए पनि पछि पछि चाहिँ के भन्नुभयो परिवारबाट चाहिँ?
हजुर, पछि पछि चाहिँ उहाँहरूले पनि बुझ्दै गइसक्यो होला, अनि एउटा विश्वास पनि भयो होला यसले चाहिँ नराम्रो गर्दैन है भन्ने। त्यसपछि अलिअलि त्यता भएर साथ चाहिँ पाएको हो। अनि अब अरू भनेको चाहिँ अलिक पछि ग्याप भयो कि अलिकता समय चाहिँ, त्यो कम्पनी तलाएको गरिसकेपछि म ग्याप भएँ कि, कसरी भएँ खै भएँ, कसरी भएँ भएँ।
त्यो चाहिँ किन पारिवारिक काममै अल्झिनु भयो कि?
हजुर, त्यस्तैमा पनि अल्झिएँ। अनि मेरो नानी थियो, नानी हुर्काउनुतिर पनि लाग्यो होला। अनि अरू अरू त्यस्तै के के प्रब्लमहरू त भइ नै रहेको हुन्छ नि, त्यही नै हो।
आफैले स्वर दिएर पनि गीत गर्छु भनेर त्यो पनि सोच राख्नुभयो। त्यो सोचको फलस्वरूप चाहिँ गोकुल राउतसँग पहिलो गीत गाउनुभयो कम्पनी तोलाको, होइन?
हजुर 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 हजुर।
त्यसको चाहिँ भिडियो बनेन,
त्यो भिडियो चाहिँ बनेन, खै बनाउनु भएन किन थाहा छैन।
अडियो चाहिँ सार्वजनिक है।
अडियो चाहिँ छ, अडियो पनि राम्रै थियो, राम्रै गएको हो।
समग्रमा कस्तो बन्यो गीत? तपाईँ अझै भावपरक खालका गीतहरू सुन्ने गाउन रुचाउने, तर त्यो गीत त रमाइलो खालको भयो होइन?
त्यो कम्पनी तोलाको त रमाइलो खालको हो। हजुर, मैले अघि नै भनिसकेँ, म जस्तो पनि गीत मन पराउने मान्छे, म जस्तो पनि गाउँछु भनेर हिम्मत राख्ने हो। मलाई आधुनिक गीतप्रति पनि रुचि छ अझ भन्नुपर्दा। म धेरै जसो आधुनिक पनि गाउने गर्छु घरमा बस्दाखेरि चाहिँ, गुनगुनाउने गर्दाखेरि चाहिँ।
सोच राख्नु भएको छ पछि आधुनिक पनि रेकर्ड गर्छु भनेर।
छ छ छ छ छ।
ए, सबै खाले गीतहरू गाउने र रेकर्ड गर्ने भन्ने सोच पनि राख्नु भएको छ।
हजुर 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 हजुर
विशेष तपाईँको समाजतिर चाहिँ समुदायमा होइन, ठकुरी समाजमा तपाईँ हुर्किनुभयो, बढ्नुभयो, हरेक कुराहरू अझै केही संस्कृतिका कुराहरू लगायतका हरेक कुराहरू त त्यहीँबाट पो सिक्नुभयो त होइन?
हजुर हजुर हजुर। हो हो हो।
कस्तो थियो ठकुरी समाजको संस्कृति र यो गीत सङ्गीतप्रतिको प्रभाव, गीत सङ्गीतमा लाग्नको लागि जो कस्तो खालको प्रभाव हुन्थ्यो हुन्थेन, के थियो?
ठकुरी समाज हाम्रोतिर ठकुरी समाज भनेर हाम्रो गाउँ एरियामा चाहिँ पुरै ठकुरी मात्र पनि हुनुहुन्छ होइन। अनि अरू अरू कास्ट पनि होइसिन्छ, धेरै कास्टहरू वरिपरि चाहिँ। अब त्यो समाजले नै प्रेरित गर्यो भनेर चाहिँ यही नै भनेर चाहिँ छैन कि फेरि त्यो म आफैमा कहाँबाट आयो होइन, मेरो समाजको भनेर त्यहाँ रोधी बस्ने गाउँ त्यस्तो चलन पनि छैन त्यो गाउँमा, त्यस्तो पनि छैन,
कहिलेकाहीँ पूजाआजा विशेष केही पहिला कुल पूजाहरू हुन्थ्यो कि?
हुँदैन त्यो। त्यसमा त्यो कुल पूजा भनेर चाहिँ ठकुरीहरूमा अरूहरूको चाहिँ हुन्छ अरे, तर मेरो चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ गर्न सक्छिन् अरे के। हाम्रो ड्याडीहरू शाह होइसिन्छ, उहाँहरूले चाहिँ कुल पूजा त गर्छिन्छ, तर एउटा के भन्ने हुन्छ नि, त्यो एउटा के पूजा भन्ने हजुरहरूले पनि गर्छिन्छ होला नि, वर्षमा हो कि कहिलेकाहीँ एकचोटि गर्ने के पूजा हुन्छ नि, त्यो अमलाको पातहरू त्यो अमलाको फेदमा गएर पूजा गर्छिन्छ नि हजुरहरूले होइन, हजुरहरूले पनि गर्छिन्छ होला सायद, के भन्छ त्यसलाई,
त्यो अलिक के थाहा भएन मलाई, कुन पूजा रहेछ?
कुल पूजा नै होला सायद।
कुल पूजा नै होला। हो हो, कसैको वर्ष पछि नै हुन्छ, कसैको
हो हो, हुन चाहिँ हो, दिवाली भन्दो रहेछ कि, हो दिवाली, त्यो चाहिँ हाम्रो हुँदैन फेरि, त्यो चाहिँ हुँदैन।
हो। ए त्यो हुँदैन।
कुल पूजा भनेर मलाई थाहा भएको चाहिँ दसैँमा ड्याडीले दुर्गा पूजा सिन्छ, त्यही नै थाहा छ मलाई हजुर।
ए ए
अनि त्यस्तो हाम्रो मैले भोग्दै आएको
फरक खालको संस्कृति भन्ने खालको केही छैन।
होइन,
ठकुरीहरूको फरक संस्कृति, फरक पहिरनहरू त केही त हुन्छ नि फेरि।
त्यो चाहिँ हुन्छ होइन, त्यो चाहिँ हुन्छ, ठकुरीको पहिरन हुन्छ, संस्कृति त हुन्छ होइन, तर मैले ठकुरीको एउटा छुट्टै खालको भोगेर चाहिँ आइनँ के, त्यो चाहिँ आएन।
ए
अब आफ्नै भाषा शैली त हुन्छ नि के त्यहाँभित्र हुन्छ नि, एकदम अलिकति कडापन पनि हुन्छ।
जस्तो अब तपाईँ सुदूरतिरदेखि लिएर पूर्व क्षेत्र होइन, काठमाडौँ आसपासमा गुन्जने, अब तपाईँको जन्मस्थानै काभ्रे भइसकेपछि यो स्थानमा प्रचलित भाकाहरू नसुन्ने त हुँदै भएन।
हजुर हजुर
सबैतिरको जिज्ञासा राख्ने मान्छे आफ्नै समाजका भेष संस्कृति त्यसको बारेमा त झन् ख्याल रुचि त ख्याल जिज्ञासा त नराख्ने कुरै भएन।
हजुर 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 होइन, त्यो हो होइन।
त्यही भएर प्रश्न गरेँ मैले।
हाम्रोतिर पूजाहरू चाहिँ हुन्छ, नारायण पूजा, सत्यनारायण भन्ने पूजा हुन्छ नि, हो सानो सानो मलाई याद छ। सत्यनारायण पूजामा गएर अनि प्रसाद खान बोलाइसिन्थ्यो होइन, अनि त्यहाँ जान्थ्यौँ अनि नाच्ने गाउने त गर्थ्यौँ नै, त्यो चाहिँ गर्थ्यौँ।
विशेष दोहोरीहरू नै होइन
हजुर, दोहोरी भनेर दोहोरी त चलेन, त्यस्तो चाहिँ चलेन।
चलेन। ए केही भजनहरू हुन्थ्यो लोकलयका?
म फेरि हजुर त्यस्तै हुन्थ्यो। अनि त्यो अब गाउँकै दोहोरी भनेर दोहोरी नै चाहिँ होइन, गाउँकै गीतमा नाचेर गाउने चाहिँ हुन्थ्यो, त्यस्तै हुन्थ्यो, कोही कोहीले गाउनुहुन्थ्यो। अनि त्यतिखेर त सिडीको चलन, सिडी भन्नाको त्यो चक्का भन्ने हुन्थ्यो नि, हो त्यो किनेर त्यही गीत बजाएर नाच्ने चलन थियो कि।
हो। अभिनयतर्फ रुचि हुँदाखेरि तपाईँको पहिला अभिनयसँग सम्बन्धित गाउँघरतिर अथवा काठमाडौँ आइसकेपछि त्यो म्युजिक भिडियोमा नभइकन कुनै त्यस्तो कार्यक्रमतिर सरिक हुनुभयो कि भएन?
हजुर हजुर, त्यस्तो चाहिँ गरिनँ मैले, रुचि त थियो नै।
रुचि चाहिँ भयो, त्यो टिभी हेरेर नै हो?
हजुर, टिभी हेरेर देखेर नै हो। अनि फेरि अलिकता के चाहिँ हुन्छ भनेदेखि कुनै गीतले पनि, कुनै गीत छ भने इमोसनल हुन्छु म, अनि आफै इमोसनल भएर अनि त्यो गीतमा चाहिँ लिपसिङ यस्तो हुनुपर्ने, यहाँनिर यस्तो हुनुपर्ने भनेर कन्सेप्ट आफै बनाउन थाल्छु म।
ए आफै त्यो बनाउनुहुन्छ।
हजुर हजुर, यहाँनिर चाहिँ यस्तो हुनुपर्ने, यहाँनिर चाहिँ यस्तो भनेर चाहिँ कन्सेप्ट त आइहाल्छ।
भनेपछि पछिको दिनमा त अझै तपाईँको त सोच अनुसार त आफ्ना गीतहरू प्रस्तुतिहरू ल्याइयो भने त कथा पनि आफैले बनाउन सकियो। कथा त अब आफ्नो शब्दहरू भइसकेपछि त्यहाँ भइहाल्छ, तर पनि भिडियोमा कथा के।
औषधि पिरको भन्ने मैले दसैँ आउला गीतमा कन्सेप्ट मैले बनाएको छु।
ए तपाईँले त्यो जो राम्रो बनेको गीत पनि हो होइन?
हजुर छु, हजुर हजुर
ठिक छ, यसको चर्चा पनि हामी एक क्षणपछि गर्छौँ नै। त्यसपछि काठमाडौँमा रहँदाखेरि चाहिँ गीत सङ्गीतमा लाग्छु भनेर अघि बढिरहँदाखेरि साथ सहयोग र तपाईँले खोजेका सोचेको अनुरूपको कार्य भयो कि भएन?
हजुर।
कस्तो भयो सुरुवातको क्षणमा?
काठमाडौँमा आइसकेपछि चाहिँ केही समय बसिसकेपछि चाहिँ मैले बिहे गरेँ। मलाई बिहे गरेपछि चाहिँ हो अलिकता त्यो साथ सपोर्ट मिलेको चाहिँ हस्बेन्डले गर्छ्यो, उहाँले नै गर्छ्यो अलि
अझै उहाँ पनि गीत सङ्गीतलाई त्यो क्षेत्रमा त हुनुहुन्न, तर यो क्षेत्रमा लाग्नेहरूलाई चाहिँ प्रेरित गर्ने त्यस्तो खालको।
होइसिन थियो त्यो उहाँ। हजुर हजुर, प्रेरित गर, प्रेरित त्यही गर, के राम्रो नराम्रो तिमीलाई नै थाहा छ, गर भनेर साथ चाहिँ दिस्यो कि उहाँले, त्यसै गरेछ।
ए
दाइसँग, गोकुल दाइसँग कम्पनी तोला गर्ने बेलादेखि चाहिँ उहाँले मलाई एकदम साथ दिस्यो अब दाइसँग त्यो गीत गर्ने बेला।
ए उहाँ चाहिँ व्यापार व्यवसायतर्फ हुनुहुन्छ होइन?
हजुर हजुर होइसिन्थ्यो। अनि दाइसँग त रेडियो नेपालमा भोकल त पहिले सिकेको थिएँ। अनि हाम्रो पछि चाहिँ अनि दाइसँग ल म एउटा गीत गर्छु, मैले चिनेको दाइ होइसिन्छ भनेपछि ल गर न त भनेर भनेपछि अब
ए ए त्यसरी भयो। विशेष घरबाट पनि साथ भयो भने अन्यत्रबाट साथ दिनेहरू त भइहाल्छन् नै, होइन?
हजुर। हो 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 हजुर, भइसक्छ। अहिले भोग्दै आएको चाहिँ ठकुरी चाहिँ अलिक कडा स्वभावको चाहिँ हुन्छ जस्तो लाग्छ।
हो?
हजुर हजुर, यो गर्नै पर्छ, यो हुनुपर्छ भन्ने चाहिँ।
ए, आफ्नो मनको सोच सपना जे छ निर्णय गर्नै पर्छ भन्ने खालको।
हो हो हजुर, त्यो चाहिँ हुन्छ नि।
ए ए त्यो आफूबाट पनि तपाईँले थाहा पाउनुभयो।
हजुर, मलाई पनि कुनै पनि कुरा गर्छु भनेपछि त्यो गर्नै पर्छ कि मलाई। सपना देखाएको छ भने त्यो सपना पुरा गर्छु नै भनेर लाग्छु म।
तपाईँले देख्नुभएको प्रमुख सपना भनेको गीत सङ्गीत प्रतीक नै हो, गाउने मुख्यतः, होइन?
हजुर, हो, हजुर हजुर।
त्यसपछि अरू
अब त्यसपछि अरू अब अहिले नभन्नु के भन्नु, अब त्यो कतिको पुरा हुन्छ होइन, पुरा भइसकेपछि आउने कुरा हो त्यो।
भनौँ न।
अहिले नै नभन्नु होला, यही नै गर्न लागेको छु भनेर त नभन्नु कि जस्तो लाग्छ।
होइन, सोच सपना त भइहाल्छ नि आफ्नो, अब गाउने त भइहाल्यो, अभिनय गर्ने, सिर्जना गर्ने, कतिको यस्तो यस्तो यो तवरले अघि बढ्छु भन्ने हुन्छ।
सपना त्यो भोलि आउँछ आउँदैन थाहा छैन होइन, लगभग लगभग 80% चाहिँ आउँछ नै भन्नेमा छ। एउटा स्टोरी बनाएको छु मैले, एउटा टेलिसिरियल बनाउँछु भनेर।
ए, कस्तो खालको धारावाहिक हुन्छ कि अथवा
त्यो चाहिँ कस्तो छ भनेदेखि सुरुमा त ठकुरी भोगाइलाई नै राखेको छु, ठकुरीको त्यो बोली वचन अनि व्यवहार कस्तो हुन्छ भनेर त्यो राखेको छु। अनि त्यसपछि फेरि अनि जातीय विभेदलाई जोडेको छु। जातीय विभेदलाई जोडिसकेपछि अनि त्यसमा आउने उतार चढावहरू हुन्छ नि, त्यसलाई समेटेको छु। अनि त्यसपछि हाम्रो समाज अहिले पनि जति नै जातीय विभेद छैन भने पनि छ के, कतै न कतै झल्केको हुन्छ, म देखिरहेको हुन्छु। अनि त्यतातिर समेटेको छु। अनि त्यसपछि गएर इन्टरकास्ट हुन्छ, त्यहाँ म्यारिड त हुन्छ नै होइन, सम्बन्ध छुट्न छुट्न लागेको पनि जबरजस्ती जोडिन्छ। अनि जबरजस्ती जोडिसकेपछि पनि इन्टरकास्टभित्र हुने के के हो त, पछि भोग्नुपर्ने समस्याहरू के के हो, अनि त्यो पनि छ। अनि त्यसपछि अनि अर्को के समेटेको छु भनेदेखि मैले पारिवारिक कुराहरूलाई पनि समेटेको छु। अनि अहिले हाम्रो धेरै जस्तो डिभोर्सको कुराहरू छ, यसलाई पनि समेटेको छु। त्यो एकदम
जे होस् हाम्रो अहिले समाजमा यथार्थ भइरहेका घटनाहरूलाई चाहिँ तपाईँले झल्काउन खोज्नु भएको छ।
भइरहेको नै। हजुर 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 हजुर, सबै छ।
धेरै राम्रो।
मेन चाहिँ के पनि छ भनेदेखि त्यसमा जस्तै श्रीमान बाहिर कमाउने हुनुहुन्छ होइन, अनि घरमा बस्ने, घरमा एउटा बच्चा हुर्काइरहेर आफ्नो जिम्मेवारी पुरा गरिरहेको महिला अथवा नारी भनौँ न, गृहिणी भनौँ न, उहाँको त केही पनि कामै हुन्न, उहाँको केही भूमिकै हुन्न भन्नेहरू जस्तो मान्छेको लागि चाहिँ उहाँको पनि भूमिका के छ त, उहाँले पनि आफ्नो साइडबाट के के त्याग गर्न सक्छिन् भन्ने दुःख के छ त उनलाई भन्ने पनि त्यसमा समेटेको छु मैले।
झन् महत्त्वपूर्ण भूमिका हुन्छ नि, होइन?
हजुर हजुर, त्यो पनि समेटेको छु मैले।
हो, ठिक छ। अनि
ह्या तिमी घर बसेर खान्छौ भन्ने हुन्छ नि, घर बसेर खाएको चाहिँ कसरी रहेछ त भनेर त्यो पनि देखाउन खोजेको छु मैले त्यसमा चाहिँ त्यो कुराहरूलाई।
हो हो, वास्तवमा त्यो कतिपय भन्नेको लागि सहज होला, तर यथार्थतामा गहिराइमा त्यो पनि एकदम गाह्रो कठिन हो।
हजुर हजुर हजुर, यो लेख्न चाहिँ कति बेला आउँदो रहेछ भने सर, जति बेला अलि इमोसनल हुन्छ नि त्यति बेला चाहिँ आउँदो रहेछ क्या, आफै आउँदो रहेछ। फेरि मेरो मन सुखाएर, मेरो मन खुसी र हल्का भएको बेलामा चाहिँ फेरि यस्तो कुराहरू चाहिँ आउँदैन। जब म अलि इमोसनल भएको बेलामा चाहिँ फेरि एकदम भावनात्मक कुराहरू आउँछ कि मलाई लेख्नलाई चाहिँ इमोसनल।
त्यो बेला अनि नोट गर्नको लागि टक्क लेख्नुहुन्छ, बस्नुहुन्छ।
हजुर हजुर, लेख्छु। हजुर, यहाँ यस्तो हुनुपर्थ्यो, त्यहाँ यस्तो हुनुपर्छ भनेर चाहिँ सोचेर बनाउँछु कि म। अनि अब हेरौँ गर्छु नै भनेर लागिरहेको छु। एक दुईजना कलाकारहरू पनि चुज भइसकेको छ, त्यहाँसम्म चाहिँ पुगेको छौँ। अब त्यस पछाडि कतिसम्म जान सकिन्छ हेरौँ। अब सोचे जस्तो हुने भइदिएको भए त अब के के भइन्थ्यो होला। कतिपय कुराहरू नसोचेको चाहिँ ठ्याक्कै भइदिरहेको हुन्छ, सोचेको हुँदैन नि त कहिलेकाहीँ।
हो, ठिक छ।
त्यही।
अब यसको लागि पनि शुभकामनाका साथमा अन्य चर्चा पनि हामी गर्छौँ नै।
धन्यवाद, धन्यवाद सर। हजुर
तपाईँ हेर्दै हुनुहुन्छ यति बेला रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ गायिका सरगम ठकुरी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब सरगमजीको पहिलो गीत गरिसकेपछि त फेरि गर्छु भन्ने त सोच त तपाईँको छँदै थियो नै, होइन?
हजुर हजुर
सबै खाले गीतहरू सबै कलाकारसँग सहकार्य गर्छु भन्ने सोच त थियो।
हजुर
त्यसपछि केही समय त त्यत्तिकै भयो। यो खाली समयमा चाहिँ विशेष केही लेख्ने कामहरू, सिर्जनात्मक कार्यहरू पनि भयो?
हजुर, लेख्न त लेख्थेँ। हजुर हजुर, लेख्न त लेख्थेँ।
लेखेरै बसिरहेको हुन्थेँ म, खाली त बस्दिनँ थिएँ, लेखिरहेको हुन्थेँ। एउटा दिमागमा केही आए लेखिहाल्थेँ। लेख्न त लेख्ने, कति लेखेको त्यति बाक्लो होला डायरीहरू घरमा
पहिले पनि लेख्नुहुन्थ्यो?
लेख्थेँ।
पहिला पनि। पहिला चाहिँ कस्ता खालका सिर्जना हुन्थ्यो तपाईँ?
लेख्न त म यति लेख्थेँ, तर मलाई खासै रमाइलो खालको चाहिँ त्यति धेरै आएन, रमाइलो खालको त आएन, त्यति धेरै लेखिनँ मैले, रमाइलो खालको सिर्जनाहरू छैन मेरो।
परिवारमा पनि तपाईँलाई साथ भएको राम्रै, गीत सङ्गीतको क्षेत्रमा पनि विवाह पश्चात पनि श्रीमानले पनि साथ दिनुभएको, झन् खुसी हुनपर्ने त्यो नरमाइला पलहरू चाहिँ कसरी चाहिँ भित्री?
हजुर हजुर हजुर। गड गिफ्ट भन्नु पर्ला त्यसमा चाहिँ। मैले त्यस्तो धेरै भोगेर आएको त छैन, तर पनि मलाई त्यस्तै खालको गीतहरू धेरै मनपर्छ। अलि इमोसनल टाइपको नै धेरै सुन्छु म, रमाइलो नै मनपर्छ। यो अब आउन लागेको तिहारको गीत एकदम रमाइलो खालको छ।
आफ्नै नभए पनि अरूको कथा व्यथाहरू हेर्ने बुझ्ने, आजभोलि त सामाजिक सञ्जालमा पनि नहेरौँ नभन्दा पनि आफै देखिने खालका त्यस्ता कुराहरू आउँछन्।
हजुर हजुर, देखिने खालको हुन्छ होइन। अनि समाजमा के के कुराहरू अब त्यहाँ घटनाहरू हुन्छ नि, त्यसलाई समेटिहाल्छु। फेरि म एकदम छिटो रुने मान्छे के, त्यो केही हेऱ्यो भनेदेखि पनि केही दुःखको कुरा हेऱ्यो भने तुरुक्क आँसु खसिहाल्छ मेरो। तर रुन्ची भन्छन् है धेरै रोयो भने पनि, तर सम्हाल्ने कोसिस त गर्छु म। अनि एकदम सम्हालेर नै, आफूलाई एकदम सम्हालेर नै अघि बढिरहेको छु म। अलि इमोसनल चाहिँ धेरै नै हुन्छु म। मलाई फेरि ख्याल ठट्टा गर्न नै आउँदैन के, जे हो त्यही नै हो, जे साँचो हो त्यही नै हो। मलाई अलिकति कहिले काहीँ ख्याल ठट्टा गरौँ नि त भने जस्तो पनि कहिले लाग्दैन कि दिमागमा। खै के हुन्छ, म त्यस्तो धेरै दुःख पिर भोगेर आएको पनि होइन क्या फेरि, त्यस्तो धेरै दुःख पिर भोगेर आएर भोगेकै कुरा पनि होइन फेरि, त्यस्तो धेरै भोग्नु परेको त छैन।
किन होला है? स्वभाव हो।
तैपनि मलाई अलिक गीतहरू त सेन्टी नै मनपर्छ, जस्तो नि मनपर्छ गीत मन पर्नलाई चाहिँ, तर मैले लेख्दाखेरि चाहिँ मैले सेन्टिमेन्टलै बेसी लेख्छु।
अलि पीडा हुने गरेर एकदम सम्हालौँ भन्दा पनि नसम्हालिएको अवस्था कहिले हो तपाईँको?
त्यस्तो त धेरै होला, त्यस्तो धेरै नै होला, त्यस्तो पलहरू लाइफमा आउँछ नै, आउँछ त्यस्तो।
त्यो कुन चाहिँ होला यसो भन्न मिल्ने?
पीडा धेरै भएको त धेरै नै छ सर, कति त्यो अब धेरै नै अति सहनै नसक्ने गरेर भावविह्वल भएको त त्यस्तो त छैन होइन, त्यस्तो त छैन। पीडाहरू हल्का फुल्का चाहिँ भइरहेको हुन्छ, यही नै भनेर सम्झिने गरेर त्यस्तो त खासै भएको छैन, छैन त्यस्तो त,
त्यस्तो चाहिँ खासै छैन। खुसी भएर दिनभरि चाहिँ हाँसखेल गरेको अथवा साथीभाइसँग होइन घुमेको, हाँसेर आज त हाँस्दा हाँस्दा भनेर दिन बित्यो भने त्यस्तो पनि छैन।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन के ओहो आज त यस्तो भयो है भनेर हाँस्दा हाँस्दा दिन गएको त्यो समय पनि छैन मेरो। नर्मल के, न हाई छ न लो छ, ठिक्क बाटो गइरहेको छ।
हाँस्न पाइयोस् भनेर पनि त्यो मनले कहिले भन्दैन,
खै मलाई त्यो त्यतातिर ध्यानै जाँदैन मेरो।
तर खुसी हुन चाहिँ पाइयोस् भनेर भनिन्छ है।
खुसी हुन पायोस् भनेर त सोचिहालिन्छ नि, सोचिन्छ नि, खुसी हुन पायोस्, रमाउन पाइयोस्, हाँस्न पाइयोस्, त्यो त सोचिन्छ नै। म फेरि त्यस्तो ठाउँमा गयो भने स्याड भएर नि बस्दिनँ, त्यही अनुसारको फेरि मुड फ्रेस भइहाल्छ, मुड चल्छ फेरि त्यही अनुसारको। नाच्ने ठाउँमा गएर म नाचि नै रहेको हुन्छु। त्यस्तै छ।
गीतहरू गरिरहँदाखेरि त झन् कलाकारका भिडमा कलाकारहरू हुँदाखेरि त हाँसो मजाक कति गरिरहनुहुन्छ नि है, त्यस्तो त तपाईँले भोग्नुभयो होला।
हजुर हजुर हजुर। हाँसो मजाकहरू कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ जस्तै सुटिङको बेलामा जाँदाखेरि दोहोरी गाइन्छ होइन, लाइभ दोहोरी, रेकर्ड नभए पनि रमाइलोको लागि
प्रत्यक्ष दोहोरी गाउनको लागि कतिको मन लाग्छ?
मन लाग्छ मलाई, दोहोरी गाउन मन लाग्छ। अब तयारीमा पनि छु।
अब नयाँ गीतको चर्चा गरौँ। यो कस्तो हुन पनि तपाईँले भन्नुभएको जस्तै सबै खाले गीत त म गाउँछु पनि, सुन्छु पनि, चाहना पनि छ भन्नुभयो गाउनको लागि।
हजुर हजुर हजुर
यो औषधिको पिरका कुराहरू गरिएको है, कस्तो खालको कस्तो भाव झल्किएको गीत हो?
हजुर। औषधि पिरको, औषधि पिरको चाहिँ एउटा गरिबको दसैँलाई अब समेटेर बनाएको गीत हो यो। पिउन किन्न पाए औषधि पिरको, आँखा चिम्ली खाइदिन्थे दुई पिरको भन्ने छ शब्द, मार्मिक छ शब्द।
कसको यसमा सिर्जना?
सिर्जना सङ्गम जङ थापा।
लय पनि उहाँकै हो?
हजुर
ए, स्वरमा सङ्गमजङ थापा र तपाईँको स्वर
हजुर हजुर हजुर। रिता कुलुले पनि गाउनुभएको छ।
रिता कुलुले नि गाउनु भएको छ।
हजुर
गीत समग्रमा राम्रो भएको छ।
हजुर।
भिडियो कस्तो बन्यो?
I think राम्रै बनेको जस्तो लाग्छ मलाई।
भिडियो पक्षहरू सुन्दर।
म आफैले खेलेको छु भिडियोमा पनि।
ए आफैले?
हजुर, आफै गरेको छु।
ए के श्रीमतीको भूमिका छ तपाईँको त्यसमा है?
मेरै बाबु छ। हजुर हजुर, मेरो बाबु पनि छ त्यसमा।
ए बाबु पनि।
हजुर, मेरै बाबुलाई राखेर श्रीमतीको भूमिका मैले नै गरेको छु। अनि हिजो भर्खर रिलिज भएको टिका जमरा भन्नेमा पनि बाबुलाई खेलाइदिएको छु त्यसमा पनि।
ए कथा चाहिँ कस्तो छ यो गीतमा जुन तपाईँले गाउनुभएको?
कुनमा? मैले गाएकोमा चाहिँ अब त्यसमा चाहिँ कथा चाहिँ परदेशीको, एउटा परदेशीको कथा छ। उहाँ परदेशमा हुनुहुन्छ, दुःख गरिरहेको, अनि घरमा चाहिँ आमा बाउ चाहिँ बिरामी हुनुहुन्छ। एउटी नारीले चाहिँ घरमा बच्चा अनि बिरामी भएको बाबुआमालाई सम्हालेर बसिरहेको हुन्छ। अनि उता परदेशमा भएको परदेशी चाहिँ घरमा त केही कुरा भनिरहेको हुन्न, ठिकै छ अब घरमा ख्याल गर यताउता भनिरहेको हुन्छ। तर परदेशमा गएर चाहिँ एउटा एक्सिडेन्टमा उहाँले खुट्टा गुमाएको हुन्छ क्या। अनि खुट्टा गुमाएको हुन्छ, घरमा चाहिँ भनिरहेको हुन्न उहाँले चाहिँ मैले खुट्टा गुमाएको छु भनेर, राम्रोसँग चलाउँदै गर अनि आउला केही समय पछाडि भनिरहेको हुन्छ। पछि एक्कासी चाहिँ अनि अब विदेशबाट चाहिँ एक्कासी चाहिँ अनि घरमा आइपुग्नुहुन्छ उहाँ, तर खुट्टा गुमेको हुन्छ क्या उहाँको। अनि त्यो खुट्टा गुम्दाको पीडा अनि उहाँले त्यो त्यस्तै देखाएको छु मैले त्यसमा चाहिँ दुःखहरू।
ए कथा तपाईँको है?
हजुर हजुर
पहिलादेखि नै कथाको लागि पनि लेख्ने त्यस्तो खालको अवधारणाहरू ल्याउने तपाईँले है।
हजुर हजुर हजुर।
अब सुन्छौँ पहिला प्रत्यक्ष रूपमा थोरै यो गीत पनि।
आउँछ चाडबाड हामीलाई पिर पार्नलाई, छैन रहर जमरा छर्नलाई, किन्न पाए औषधि पिरको, आँखा चिम्ले खाइदिन्थे दुई वीरको, आँखा चिम्ले माया खाइदिन्थे दुई वीरको।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ र आजको कार्यक्रममा कुराकानी गर्दै अघि बढ्दैछौँ गीत सङ्गीतसँग सम्बन्धित र गीत सङ्गीतको क्षेत्रमा लाग्दै अघि बढ्दाखेरिका केही अनुभवहरू पनि त्यो जानकारी गराउँदै पनि हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा गायिका सरगम ठकुरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब सरगमजी, गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो क्रममा चाहिँ होइन, केही वर्ष त तपाईँको त्यत्तिकै भयो होइन, केही आफ्ना घरमै बसेर लेख्ने गर्ने कामहरू भइहाल्यो नै, तर अहिले पछिल्लो क्रममा चाहिँ अब आउँदाखेरि पनि घर परिवारबाट साथदेखि लिएर अन्य कलाकारहरूसँगको समन्वय पनि जारी नै छ है।
हजुर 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 हजुर
अब आउने तयारीहरू पनि रेकर्डिङको क्रमहरू पनि भइरहेछ
हजुर भइरहेको छ।
है। कस्ता कस्ता सबै दोहोरी खालका दोहोरी गीत?
दोहोरी खालकै हो सबै, अहिले मैले गरिरहेको चाहिँ दोहोरी नै हो।
दोहोरी गीतहरू।
हजुर हजुर। आधुनिकहरूमा चाहिँ अहिले तत्कालै सोचेको छैन, गर्छु भन्ने चाहिँ छ।
ए
एउटा सुनेर चाहिँ बसिरहेको छु, एउटा यो गर्छु भनेर चाहिँ।
आफैले गाउने पनि,
हजुर, मैले गाउँछु भनेर बसेको छु एउटा। हजुर हजुर।
गाउने पनि, अब मिल्यो भने अभिनय गर्ने पनि।
अभिनय हजुर हेरौँ अब अभिनय चाहिँ के के हुन्छ होइन, अब गर्न चाहिँ गर्छु नै सोचेको छु।
अब सिर्जना पनि गर्ने लेख्ने पनि भइसकेपछि आफ्नै सिर्जनामा पनि शब्दमा रहेका होइन अथवा लय पनि गर्न सकियो भने त्यसमा पनि गीतहरू गर्ने तयारी चाहिँ के छ?
हजुर हजुर। म आफैले कम्पोज गरेको गीत चाहिँ एउटा एरेन्ज गर्न दिएको छु, श्रीराम रायमाझी सरलाई दिएको छु, त्यो आउने तयारीमा छ।
ए आफैले?
हजुर। अनि अर्को पनि छ, म आफैले कम्पोज गरेको गीत एउटा छ, त्यो चाहिँ दिन बाँकी छ।
भनेपछि अब गीत सङ्गीतमा लाग्नको लागि त्यस्तो बाधा अडचन आउँदैन।
अब चाहिँ हजुर आउँदैन सर, त्यस्तो छैन। अब अहिले नानीहरू अलि हुर्किन लाग्यो, अब उनीहरूलाई स्कुल पठाएर पनि के गर्न सकिन्छ।
अब अहिले गीत सङ्गीतको क्षेत्रको अवस्था कस्तो छ? जुन तपाईँ 5-6 वर्ष 6-7 वर्ष अगाडि गाउनु पनि भयो होइन, अहिले त्योभन्दा पछाडिको अवस्था र अगाडिको अवस्था तुलनात्मक रूपमा कस्तो पाउनुभयो?
हजुर हजुर। त्यो बेलामा मैले खास दोहोरी भनेर बुझेकै थिएन है। त्यो बेलामा दोहोरी जस दोहोरो भनेको दोहोरो फर्काउने एक अर्का बसेर सवालको जवाफ भनेर त बुझेको थिएँ, त्यति धेरै बुझेर लागेको थिइनँ म। गोकुल दाईले अवसर दिनुभएको हो मलाई, उहाँलाई यहीँबाट सम्झिन चाहन्छु म, दिनुभएको हो, गाइदिएँ। अब के कस्तो के कति गाएँ होइन, अब त्यो दर्शक श्रोताहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। ठिकै गाएँ जस्तो लागेको थियो। अब अवस्था चाहिँ अब अवस्था त त्यस्तै नै हो है, दोहोरीको कम्पिटिसनको जमाना छ दोहोरीहरूमा पनि। अनि अब अहिले चाहिँ आएर बुझ्दाखेरि चाहिँ कम्पिटिसन त धेरै नै छ होइन। अनि त्यसमा अब खासै अवस्था राम्रो त छैन जस्तो लाग्छ मलाई। कुनै गीत झ्याप्प आउँछ, मजाले चलिरहेकै हुन्छ होइन, कुनै गीत राम्रो सिर्जनाहरू पनि यसै मरिरहेको पनि छ।
हो, अब त्यस्तै छ तपाईँले भन्नुभएको जस्तै, तर यस्तो अवस्थामा पनि गीत सङ्गीतमा चाहिँ म लाग्छु, उठ्छु, गर्छु भनेर त्यो सङ्कल्पका साथमा तपाईँ लागिरहनु हुने भएको छ।
हजुर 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 हजुर, त्यो त छ नै मनमा। हजुर, त्यो चाहिँ छ, हजुर छ। सफल भए पनि नभए पनि, हुम्ला नहुम्ला आफ्नो ठाउँमा छ।
के चाहिँ भएदेखि चाहिँ हुन्थ्यो भन्ने त्यो अपेक्षा,
मलाई यही नै भइदियोस् भन्ने अपेक्षा नै छैन सर। म यो गर्छु, मैले गर्ने काम के हो भन्ने चाहिँ छ।
गीत चले हुन्थ्यो भन्ने अथवा
त्यो त सबैलाई अभियसली भइ नै हाल्छ नि होइन। आफूले गरेको सिर्जना राम्रो भइदिए हुन्थ्यो, दर्शक श्रोताले मन पराइदिए हुन्थ्यो भन्ने हुन्छ। आफू आफ्नो तर्फबाट आफूले सके जति त गरिरहेकै हुन्छ। सबैले सोच्ने त्यही नै होला सायद, मैले पनि त्यही नै सोच्छु, राम्रो भइदियोस् भन्ने त सबैको चाहना हुन्छ नि होइन, त्यही नै सोच्छु।
अब पछि पछि अहिले भइसकेपछि गीत सङ्गीतमा चिन्नुभएको कलाकारहरू होइन, भेटघाट हुनुभएका, केही गफ भएका, केही तपाईँलाई प्रतिक्रिया दिने तपाईँको स्वरको बारेमा होइन,
हजुर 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 हजुर।
को को कलाकारहरू?
अहिले पछिल्लो टाइम मलाई पहिला लिड गर्ने चाहिँ गोकुल दाई नै हुनुहुन्थ्यो होइन। गोकुल दाईले यो नानी यस्तो हो यस्तो हो भनेर उहाँले सिकाइसिन्थ्यो। उहाँसँग यस्तो सम्बन्ध छ कि सर मेरो हाम्रो है, दाई गोकुल दाईले बोलाउनु भयो भनेदेखि रातको 12 बजे म दाईले बोलाउनु भयो काम पऱ्यो भन्यो भनेदेखि पनि उहाँले पठाइसिन्छ क्या। त्यस्तो अवस्था छ, त्यस्तो सम्बन्ध त्यो छ कि हाम्रो, एकदम राम्रो त्यो छ। अनि दाईले भनिरहेकै हुन्छ प्रायः जस्तो ठाउँहरूमा, नानी तिम्रो यहाँनिर चाहिँ यहाँ यस्तो भयो है भनेर भनिराखेको हुन्छ। म ए अँ हो नि भनेर फेरि आफूलाई सुधार्नेतर्फ लाग्छु। अनि पछिल्लो समयमा चाहिँ सङ्गम थापा भिनाजु नै सम्बोधन गर्छु म उहाँलाई। उहाँले पनि सिकाइसिन्छ धेरै कुराहरू। अनि गल्ती भयो भनेदेखि चाहिँ सर मलाई मन पर्दैन है, फेरि म त अहिले नै भन्छु, म सिधा कुरा गर्छु, राम्रो गरी हिँड, यताउता सिकाइ नै राख्छ हुन्छ उहाँले पनि मलाई।
आफूले सिक्न पर्ने बुझ्न पर्ने कुरा चाहिँ यो यो रहेछन् भनेर के के होला?
त्यो चाहिँ मैले अहिले अनुभव गरेको आफूले सिक्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि अहिले चाहिँ आएर अब गीत सङ्गीतमा धेरै कुराहरू बुझ्न त पर्छ होइन। म अलिकता सोझी छु कि जसलाई पनि झट्टै विश्वास गरिहाल्छु। त्यो विश्वास भन्दाखेरि पनि विश्वास त अब गरेको राम्रो नै हो होइन, अनविश्वास भयो भनेदेखि कहीँ पनि राम्रो काम त हुँदैन नि। तर सबैलाई झ्याप्प मन खोल्नुहुन्न, अनि त्यसपछि भनेको कुरा ठ्याक्कै विश्वास गर्नुहुन्न रहेछ भन्ने चाहिँ लाग्छ मलाई। म एकदम गीतप्रति एकदम लगाव झुकाव भएको मान्छे होइन। कसैले भन्यो भने राम्रो कुरा गरिदियो भने अँ है हो भन्ने आस्था हुन्छ नि, तर त्यस्तो पनि छ कतिहरू।
गीत सङ्गीत मार्फत चाहिँ विश्वासघात भएका छैनन् त्यस्तो उता?
विश्वासघात नै त भएको छैन, छैन नै, विश्वासैघात भनेर चाहिँ छैन त्यस्तो अहिलेसम्म भएको। मैले त्यस्तो धेरै गरेर पनि हिँडिनँ होइन, थोर थोरै गरेँ। अब त्यो आउने फ्युचरको कुराहरू त के के हुन्छ होइन, अब त्यो भोगेको छैन, त्यसपछि थाहा हुन्छ। अहिलेसम्म त छैन त्यस्तो।
गीत सङ्गीतमा लागिसकेपछि त यो क्षेत्रका भनौँ न अडियोदेखि भिडियोसँग लगायत हरेक कामहरू गर्दाखेरि त त्यो बुझ्नु स्वयं जो व्यक्ति हो उसैले बुझ्नु आवश्यक पनि छ नि फेरि, होइन?
हजुर हो, हजुर हो, बुझ्न खोज्छु म। पहिला पहिला त दाइ मैले भोकल दिन्थेँ अनि घर जान्थेँ बस्थेँ, त्यहाँ के हुन्छ कसरी हुन्छ केही पनि थाहा नै हुन्न थियो मलाई, केही थाहा नै हुँदैन थियो। फर्स्ट म्युजिक भिडियो गर्दाखेरि पनि सुटिङ सक्यो, घर गएँ बसेँ, पछि सिडीमा आयो हेरेँ होइन, त्यहाँ के भयो कसरी भयो भने केही थाहा नै हुँदैन थियो कि थिएन मलाई, केही जानकारी नै थिएन।
अब अहिले अब बुझ्दै हुनुहुन्छ,
अहिले पछि पछि चाहिँ बुझ्दैछु, अहिले बुझ्दैछु, हरेक कुराहरू बुझ्दैछु अहिले।
ठिक छ, राम्रो, बुझ्दै अघि बढ्दाखेरि नै राम्रो त हो नि होइन?
हजुर हजुर
अब गीत सङ्गीतको क्षेत्रमा अहिले अब अगाडि बढिरहँदाखेरि तपाईँको सोच भनेको आधुनिक पनि गाउने, दोहोरी पनि गाउने, दोहोरीमा हरेक क्षेत्रमा जुन जुन क्षेत्रमा प्रचलित भाकाहरू छन्, उता सुदूरपश्चिममा जाउँ देउडा भाकाहरू, पूर्वमा हाकपारेदेखि लिएर अनेक विभिन्न पूर्वेली भाकाहरू छन् होइन?
हजुर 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 हजुर
पश्चिमका कुरा गरौँ, कतिपय अन्य समुदायमा गुन्जने खालका भनौँ न, सालैजो होइन, ठाडो भाकाहरू विभिन्न छन्।
हजुर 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 हजुर।
यता काठमाडौँ आसपासमा गुन्जने भाकाहरू होइन छँदैछन्, त्यस्ता गीतहरू त गाइसक्नु पनि भयो।
यो त काठ क्षेत्रकै भइहाल्यो। हजुर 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 हजुर।
भनेपछि सबै खाले गीतहरू
मलाई सब खालको गीत मनपर्छ, त्यही नै हो।
राम्रो, त्यस्तो खालको
हजुर, मलाई यो गीत चाहिँ मन परेन भन्ने नै छैन कि, सबै मनपर्छ गीत मलाई।
ठिक छ, त्यसरी गर्दै अघि बढ्नु होला पनि है।
हजुर हजुर
अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा गायिका सरगम ठकुरी हुनुहुन्छ, जो अहिले पछिल्लो क्रममा हुन त उहाँको अलि अगाडि पनि 7-8 वर्ष पनि एउटा गीत सार्वजनिक भयो, त्योभन्दा अगाडि पनि एउटा गीतमा उहाँले अभिनय पनि गर्नुभयो, तर त्यति धेरै त्यसको प्रचार प्रसारमा उहाँ आफै पनि लाग्नु भएन। त्यसपछि अहिले पछिल्लो क्रममा चाहिँ गीत सङ्गीतको क्षेत्रमा अब क्रमबद्ध रूपमा लाग्छु, सक्रियता रहन्छ, समय पनि छ, नभए पनि व्यवस्थापन गरेर लाग्छु भनेर उहाँ त्यसरी अघि बढ्नु भएको छ र उहाँका अन्य कुराहरू पनि गर्दै हामी अघि बढ्दैछौँ। सरगमजीको अब भनौँ न, तपाईँको के सुरुवातको चरणमा केही सोचका कुराहरू गर्नुभयो, टेलिफिल्मका सिरियलका कुराहरू गर्नुभयो, गीतका कुराहरू गर्नुभयो, भोलिको दिनमा एउटा सफल गायिकाको रूपमा परिचित हुन पाऊँ भन्ने सोच सबैको हुन्छ, त्यो तपाईँको पनि सोचका कुराहरू गरिहाल्नुभयो।
हजुर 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 हजुर
आउने गीतका तयारीहरू
हजुर
त्यो पनि हुँदैछ होइन?
हजुर हजुर हुँदैछ।
ठिक छ। अब त्यो आउने गीतहरूको चाहिँ कस्तो कस्तो कथावस्तु छ?
आउने गीतको चाहिँ अब आउने चाहिँ छिट्टै आइहाल्ने चाहिँ तिहारकै गीत हो। यसमा पनि सङ्गम जङ थापाले नै लय शब्द भर्नु भएको छ, लय शब्द उहाँको नै हो सब। अनि त्यो गीत नाच्ने खालको छ त्यो चाहिँ फेरि।
ए, पहिला पनि तिहारको गाउनु भएको थियो नि तपाईँले होइन?
हजुर हो, गाएको थिएँ, पोहोर गाएको थिएँ मैले सानो केसी दाईसँग।
त्यो पनि राम्रो भयो।
त्यो त एकदम राम्रो भएको थियो, धेरै राम्रो भएको थियो त्यो गीत, माया लाग्छ त्यो गीतको मलाई।
हो, अहिले खोज्दा भेटिन्न?
हजुर भेटिन्छ।
ए, खोज्दा भेटिन्छ।
हजुर भेटिन्छ, छैन।
उहाँहरूकै युट्युबमा चाहिँ छ कि छैन? छैन।
हजुर
ए, त्यो कारण चाहिँ अब के भयो भने तपाईँले थाहा पाउनु भएन।
कारण थाहा छ, अहिले नखोलौँ होला, कारण त थाहा छ।
ए, आजभोलि अब कारण भने कि गीत यो प्रतिलिपि अधिकारसँग सम्बन्धित कुराहरू हुन्छन् होइन, त्यस्तै त्यस्तै नै हुन सक्ला।
हजुर हजुर हजुर
अब गीत सङ्गीतका कुराहरू गरिरहँदाखेरि तपाईँ पनि सिर्जना चाहिँ जे होस् केही गर्छु, पछि मेरो सिर्जनामा पनि गर्छु, अहिले केही आफ्नै कम्पोजमा पनि गीतको एरेन्जको काम पनि दिएको छु, पछि पनि गर्छु भन्नु।
हजुर हजुर
अहिले त्यस्ता कामहरू गर्दाखेरि हामीले केही नबुझिकन हतारिएर गर्दाखेरि पनि गर्छौँ पनि कतिले होइन, त्यसो गर्दाखेरि कतिपय समस्याहरू आइदिन सक्छन् कि त्यो समस्याले गर्दाखेरि गीत नै उड्ने सम्भावना पनि अहिले धेरै कलाकारका त्यस्तो भइरहेको छ समस्या होइन।
हो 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 आउँछ नि, किन नआउनु, धेरै आउँछ। हो छ, भइरहेको छ, एकदम धेरै छ। हाम्रो काँट क्षेत्रमा त झन् साँघुरो एरिया छ नि त, धेरै नै हुन्छ, कहीँ न कहीँ कतै न कतै ठ्याक्क जुधेको हुन्छ कि।
हो, त्यस्तो कुराहरू पनि बुझ्नुपर्छ नि
एकदम यो त झन् मेन ख्याल गर्नै पर्यो यो त।
है, आफ्नो लगानी त नत्र फेरि खरानी हुन्छ।
हजुर हजुर हो हजुर हजुर हजुर।
ती कुराहरूलाई पनि मध्यनजर गर्दै अघि बढ्नुपर्छ। भोलिको दिनमा अभिनयतर्फ पनि रुचि छ।
रुचि त छ, अब हेरौँ के हुन्छ।
अब जुन अघि सुरुवातमा भन्नुभयो तपाईँको सपनाको त्यो प्रोजेक्टको कुरा होइन, सिरियलको, त्यसमा अभिनय पनि हुन्छ तपाईँको?
हजुर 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 हेरौँ, फिक्स भएको छैन कतिको, अब त्यसमा सुट हुन पर्यो।
ए, कतिले त भनौँ न सिरियल आजभोलि त त्यही 8, 10, 20सम्म, त्यही 30सम्म लैजान्छन्, बढी भए एपिसोडहरू।
मेरो 30 त अहिले नै पुगिसक्यो होला, लगभग लगभग।
ए, कथा नै?
हजुर त्यतिसम्मलाई पुग्ने त रेडी भइसक्यो।
ए ओहो, राम्रो होइन, कथा त होला, पछि पछि फेरि त्यसलाई निरन्तरता दिन नसकिने अवस्था हुन सक्ला, त्यसलाई चाहिँ बरु के कसो गर्ने हो?
फ्युचरको कुरा त मैले भनिनँ होइन, भोलि अब मै नै नरहन सक्छु। हामी यसरी आज यसरी बोलिरहेछौँ होइन, अब अहिले यसरी बोलिरहेको मान्छे एकछिन पछाडि नहुन पनि सकिन्छ। मैले सके जति, मैले मेरो दिमागले भ्याए जति, मेरो शक्ति होइन के कति छ होइन, जति मैले सके जति चाहिँ गर्छु।
गर्छु नै भन्ने अठोट छ मनमा, गरेरै छाड्छु भन्ने चाहिँ छ, गर्छु भन्ने।
ठिक छ।
अब के कति हुन्छ मैले सक्ने जति त गर्छु नै, म मेरो तर्फबाट 100% दिएर गर्छु भन्ने लाग्छ मलाई।
तपाईँले यसरी गरिरहँदाखेरि आजभोलिका भनौँ न साना नानी बाबुहरूले पनि सोध्छन् भन्छन् भोलिको दिनमा यसो गर्छु भनेर। परिवारमा तपाईँको नानी बाबुहरूको चाहिँ कस्तो खालका त्यो सोच, जस्तो अब भिडियोमा पनि तपाईँले खेलाउनु भएको छ होइन?
बाबुलाई खेलाएको छु। हजुर, बाबु अलि बुझ्ने छैन, नानी चाहिँ मैले गाउँदाखेरि उसले पनि म सँगसँगै गाइरहेको हुन्छ नानीले चाहिँ।
नानीले
हजुर, अब जस्तै मैले मेरो आफ्नै कम्पोजको गीत मैले कुनै गाएँ भनेदेखि म गाउँदा गाउँदै उसलाई पनि कण्ठ भइसकेको हुन्छ, अनि मैले त्यो गीत गाउन लगाएँ भने उसले पनि म सँगसँगै गाइरहेको हुन्छ कि नानीले चाहिँ त्यसो गर्छ। बाबु चाहिँ अलिक सानै छ, गाउने कोसिस त गर्छ तर बोली तोते नै छ, झन् मिठो लाग्छ उसको सुन्दाखेरि चाहिँ फेरि तोते बोली बोल्दाखेरि।
भक्तिभावतर्फ चाहिँ कतिको तपाईँको ध्यान समय राख्नुहुन्छ? रुद्राक्ष माला पनि पहिरिनु भएको छ।
मलाई के लाग्छ भनेदेखि म ध्यान भनेर ध्यानै गरेर नि बस्दिनँ, अनि भगवान् भनेर दिनकै मन्दिर गएर नि म पुजिरहेको हुन्न, तर भगवान्प्रति आस्था चाहिँ छ मलाई। भगवान् मन्दिरमा होइन कि मनमा हुन्छ भन्ने चाहिँ लाग्छ। एउटा मन्दिरसम्म जाने वातावरण भने चाहिँ त्यसलाई चाहिँ अनुशासन के डिसिप्लिन भन्छ नि, त्यसले चाहिँ मान्छेलाई डिसिप्लिन बनाउँछ जस्तो लाग्छ। तर वास्तवमा भन्ने नै हो भनेदेखि भगवान् हामी गणेश भगवान् शिव भगवान् भनेर जहाँ जहाँ पुज्न हिँड्छौँ नि, I don't know म राइट छु या रङ छु, तर मैले सोचेको चाहिँ के हो भनेदेखि भगवान् भनेकै मनमा हुन्छ जस्तो लाग्छ। केही कुरा हामीले कसैलाई ढाँटिरहेछौँ भने नि, मैले केही चिज कसैलाई ढाँटेँ होइन आज, आफ्नो मनभित्रको भगवान्ले त देखिरहेको हुन्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर मलाई भगवान् मन्दिरमा गएर माग्नुभन्दा नि मनमै आफै मनमै हुन्छ भगवान्। अनि म ध्यान चाहिँ त्यति धेरै ध्यान भनेर लागि पर्दिनँ, तर आस्था चाहिँ छ भगवान्प्रति।
परिवार आफन्तहरूले चाहिँ तपाईँको स्वर, तपाईँको गीत सङ्गीतप्रतिको यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा झुकावप्रतिको चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ?
हजुर,
आफ्नो परिवारको त भयो, छिमेकी साथीभाइहरू
राम्रो छ। छिमेकी साथीभाइहरूको चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू आउँछ बरु।
हो?
हजुर
तपाईँको त माइती घर नै पनि टाढा टाढा भए पर्यो होइन, काभ्रे र धनगढी है?
हजुर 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 हजुर।
घरको बसाइ त त्यति छैन होला उता।
धनगढी भन्दा नि सुदूरपश्चिमको कञ्चनपुर जिल्ला हो, कञ्चनपुर जिल्ला हो।
ए उता त त्यति जानुहुन्न होला कहिलेकाहीँ?
जान्छु कहिलेकाहीँ, दसैँमा जान्थेँ, 1-2 साल भयो नगएको।
ए अहिले अब यतै व्यस्त।
हजुर, उतातिर गएर पनि उतातिरको भाषाहरू यसो सुन्ने बुझ्ने गरेँ। मलाई दोहोरो राम्रैसँग बोल्न चाहिँ आउँदैन, बुझ्न चाहिँ बुझ्छु म।
ए ठिक छ।
त्यसपछि चाहिँ सुदूरपश्चिमको गीतहरू पनि मनपर्छ मलाई। हामी सँगै रेडियो नेपालमा भोकल सिकेको भरत भट्ट भन्ने हुनुहुन्छ, जुन बैतनिया बागायो भन्ने गाउनु भएको छ नि, उहाँ मेरो साथी पनि हो।
हो।
अनि उहाँसँग मौका मिल्यो भने उहाँलाई मैले कुरा पनि गरेको छु। एउटा मलाई देउडा गाउने रहर छ, एउटा सुदूरको बुहारी भइसकेपछि, एउटा म गाउने भइसकेपछि एउटा देउडा नगायो भने त इज्जत पनि जाला नि भरत भनेको थिएँ मैले, हुन्छ गरौँला भन्ने कुरा भएको छ। आयो भयो भने त्यो पनि गरौँला सोचेको छु।
अब एउटा अर्को गीत सुनाउ न, तपाईँको कम्पनी तोलाको सुनाउ।
चिन्नै गाह्रो मलाई नै भो त आँखा मार्ने बानी थियो तिम्रो त ओइ काले नक्कले, कम्पनी तोलाको लम्की माया भनेर बोलाको, कम्पनी तोलाको लम्की माया भनेर बोलाको। यही हो।
गीत छ निकै राम्रो, गोकुल राउत र तपाईँले गाउनुभएको।
हजुर,
अब उहाँसँग पनि अर्को फेरि सहकार्य पनि हुन्छ है?
छ, उहाँसँग भइसकेको छ, उहाँसँग एउटा रेकर्ड भइसकेको छ, त्यो भिडियो बन्ने क्रममै छ। त्यो चाहिँ रामजाने भन्ने छ।
ए रामजाने।
हजुर, त्यो चाहिँ कस्तो छ भनेदेखि, यही त हो नि रमाइलो गर्ने दिन, जन्मसँगै लिएर छ मर्ने दिन, यही त हो नि रमाइलो गर्ने दिन, जन्मसँगै लिएर छ मर्ने दिन, के भरोसा जीवनको रमजाने, कहिलेसम्म लेख्या छ नुन पानी, हाम्रो कहिलेसम्म लेख्या छ नुन पानी। यति नै हो।
गजबको गीत है।
राम्रो छ।
ल धेरै राम्रो, शुभकामना है अब आउने गीतहरूलाई पनि।
हस्, धन्यवाद। धन्यवाद हजुरलाई।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको लागि माइक्रोडर्माले गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ। यो हामी तपाईँलाई प्रदान गर्छौँ, हस्तान्तरण गर्छौँ।
माइक मलाई धेरै धेरै धन्यवाद, यहाँबाट नमस्कार भन्न चाहन्छु।
यो मोइस्चराइजिङ क्रिम छ र अर्को एउटा यो सन प्रोटेक्सन छ है।
हजुर हजुर, thank you so much.
यो तपाईँको लागि है।
हजुर thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद।
हस् हस्। अब आउनुभयो यो समयको लागि धेरै धन्यवादको साथमा अन्तिममा दर्शक श्रोताको लागि के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब सिक्दै गरेको छु होइन, हजुरहरूले राम्रोमा चाहिँ ताली अनि नराम्रोमा चाहिँ यहाँनिर भएन है भनेर गाली ताली गर्ने सम्पूर्ण जिम्मेवारी मैले दर्शक श्रोताकै हातमा सुम्पेको छु होइन। अनि आज मलाई यहाँसम्म बोलाउनु हुने हजुरलाई धेरै धेरै आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु अनि रेड टिभी होल युनिटलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, छोड्छौँ।
हस्, thank you so much.
हामीले कुराकानी गऱ्यौँ आज सरगम ठकुरीसँग, उहाँको गीत सङ्गीतप्रतिको सोच, सपना, लगाव झुकावसँग सम्बन्धित केही कुराहरू चर्चाहरू गऱ्यौँ, गीत पनि सुन्यौँ। उहाँलाई धन्यवादको साथमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा मुरी आभार प्रकट गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।